के ल सुरु गरौँ है। इसी बोगवा 25 को सुरु गरौँ। 외국인 근로자 지원 기관 भनेर भनेको छ। यो सुरु गरौँ। आज 25 को लिसनिङको अलिकति त्यो कन्भर्सेसन हामीले अगाडिको सुन्न पाएको थिएन है, त्यो केही छैन, त्यो सुन्दा हुन्छ है तपाईँहरूले, त्यो खासै छैन। अहिले आज हामी फेरि त्यतातिर लाग्यो भने यतातिर कोर्सै सकाउन पनि गाह्रो हुन्छ, ठिक्क हुन्छ क्या, फेरि तिनवटा पार्ट बनेर हुन्छ। 25 को इसी बोगवा गाह्रो भयो भने सोध्नु होला, जुनसुकै जतिखेर सोद्धा नि हुन्छ है। इसी बोगवा 외국인 근로자 지원 센터 지원 기관 भनेर चाहिँ यो चाहिँ इसी बोगवामा छ। 25 लेसन पुगिसकेका छौँ हामी। 근로자 है, यसलाई ल पढिदिनु होला। 근로자 न प्लस ल अथवा ल प्लस दुइटैको प्रोनाउन्सिएसन चाहिँ हामीले ल ल गर्छौँ है, दुइटैको ल ल गर्छौँ, यो पनि ल यो पनि ल है। ल यति भएपछि 외국인 근로자 지원 기관 भनेको छ, 지원 기관 भनेको छ विदेशी मजदुर सहायता केन्द्र होइन, सहायता गर्ने चाहिँ विभागहरू है। के छ यसमा ग्रामर हेर्नु त, ग्रामर उर र गीते मुनि रहेछ, सजिलै ग्रामर छ होइन। र कुनै पनि कुरा गर्न होइन, त्यसपछि गीते मुनि चाहिँ ले गर्दा होइन, एकोले गर्दा भनौँ न, एकोले गर्दा, एकोले गर्दा भन्ने छ। अब गीते मुनि चाहिँ तपाईँको कारण बताउने ग्रामर भयो होइन। यसमा चाहिँ के भन्नुभयो त, वाक्यको अगाडि खण्ड एकदम सर्टकटमा बुझ्ने है। यहाँ चाहिँ तपाईँको कारण हुन्छ आशा आशा जस्तै, त्यसपछि यतापट्टि चाहिँ कुनै परिणाम हुन्छ होइन, ख्याल गर्छ। अब यो परिणाम हुनुको कारण चाहिँ के हो त, वाक्यको पहिलो सेन्टेन्समा हुन्छ होइन। स्पष्ट रूपमा कारण बताउने बेलामा चाहिँ गीते पनि प्रयोग गरिन्छ भनेर चाहिँ कोरियन व्याकरणले चाहिँ भन्छ है। अब उर भनेर चाहिँ उरको चाहिँ प्याटर्न के हो त भन्दाखेरि हाम्रो कुनै पनि कुरा गर्न होइन, जानु अथवा आउनु। अब के हुन्छ भन्दाखेरि तपाईँ कुनै उद्देश्य लिएर, तपाईँको चाहिँ कुनै उद्देश्य हुँदैन, कुनै उद्देश्य लिएर, कुनै उद्देश्य अथवा कुनै काम लिएर चाहिँ तपाईँ कुनै पनि ठाउँमा चाहिँ मुभ हुनुहुन्छ, सरेर जानुहुन्छ भने त्यो बेला चाहिँ हामी के त उर ग्रामर पढ्छौँ। एकदम सर्टकटमा हेर्नु होला। तपाईँसँग चाहिँ कुनै एउटा उद्देश्य हुन्छ, तपाईँको कुनै काम हुन्छ, त्यो काम पुरा गर्न चाहिँ तपाईँ मुभ हुनु पऱ्यो, यहाँबाट मुभ हुनु पऱ्यो। मुभ भयो भने मात्र उर ग्रामरमा चाहिँ मुभ भएर चाहिँ यो ठाउँमा पुग्नुहुन्छ होइन। कुनै ठाउँमा चाहिँ तपाईँ यहाँ मुभ भएर इदोङ हुन्छ, इदोङ थोङ्सा भन्छ होइन। यहाँ चाहिँ तपाईँले के त मुभमेन्ट हुने भाव हुनु पऱ्यो। यो उद्देश्य चाहिँ पुरा गर्न चाहिँ तपाईँ कुनै ठाउँमा जाने अथवा आउने गर्नुभयो भने अथवा मुभ हुनुभयो भने चाहिँ तपाईँको के ग्रामर लाग्छ त, उर ग्रामर लाग्छ। भनेपछि कुनै उद्देश्य पुरा गर्नको लागि तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा आउने कुरालाई जनाउँदा बेला चाहिँ हामीले उर ग्रामर प्रयोग गर्छौँ। जस्तो हाम्रो मक्ता मात्र भइदियो भने के भयो त, मगुर खान, म भात खान रेस्टुरेन्ट जान्छु भनेपछि भात खाने उद्देश्य पुरा गर्न चाहिँ तपाईँ कहाँ जानुहुन्छ त, अब रेस्टुरेन्टमा जानुहुन्छ। जानै पऱ्यो क्या, जानै पऱ्यो है, एक ठाउँबाट अर्को ठाउँमा नसरी हुँदैन है। ल यो चाहिँ के हो त, उर ग्रामर हो, एकदम सर्टकटमा है। ओके, त्यसपछि नेक्स्ट अब हेरौँ कोर्समा जाउँ, अलिकति पछाडि म ग्रामर फेरि दोहोऱ्याइहाल्छु। अत्तकै ओसेसयो भनेर चाहिँ के कति कामले आउनुभयो, 한국어 수업을 신청하러 왔어요। कोरियन कक्षा चाहिँ कक्षामा कोरियन कक्षालाई चाहिँ निवेदन गर्न चाहिँ आएँ, कोरियन कक्षा होइन, कोरियन भाषाको क्लासमा निवेदन गर्न आएँ भनेर चाहिँ। भनेपछि उद्देश्य के हो त, कोरियन क्लासमा कोरियन क्लास लिने, त्यसको लागि ऊ के भयो त, कहाँबाट अब आफ्नो ठाउँबाट चाहिँ कहाँ आइपुग्यो त ऊ, अब यो सेन्टरमा आइपुग्यो होइन, ओइगी इलेक्जियन सेन्टरमा आइपुग्यो। भनेपछि 한국어 수업을 신청하러 와서 कोरियन कक्षा कोरियन क्लास निवेदन गर्न आएँ रे है। अब उर ग्रामर मैले भर्खर भनिहालेँ। ओइमा छ तपाईँको खोइ प्रोग्राम खोल्ने है भनेर चाहिँ खोइ अब तपाईँको शैक्षिक होइन, शैक्षिक कार्यक्रम सम्बन्धित चाहिँ तपाईँको भोक्याबुलरी छ। त्यसपछि प्रोग्राम इयोङ फानबब खोल्ने है भनेर चाहिँ प्रोग्राम कार्यक्रम प्रयोग सम्बन्धी चाहिँ फानबब तरिका सम्बन्धी चाहिँ सम्बन्धित भोक्याबुलरी। यतापट्टि ओइगु इलेक् साङदम सेन्टर छ, विदेशी मजदुर परामर्श केन्द्र छ है। विदेशी मजदुर परामर्श केन्द्र भनेको के हो, अब यसको बारेमा चाहिँ डिटेलिङ गरेको छ। हाक्सो मोफेमा छ तपाईँको खोयुक प्रोग्रामे थिए मारलसित खोयुक प्रोग्राम होइन, विभिन्न किसिमका शैक्षिक तालिम होइन, तालिमहरू, तालिम र कार्यक्रम सम्बन्धी चाहिँ कुराकानी गर्न सकिन्छ अरे होइन। त्यसपछि प्रोग्राम सिनसँगै फेरि अब त्यो प्रोग्राम त्यो कार्यक्रममा चाहिँ निवेदनको लागि चाहिँ फेरि आवश्यक पर्ने फेरि अभिव्यक्तिहरू चाहिँ साइङ सिधा प्रयोग गर्न सकिन्छ। ओइमा छ खेक प्रोग्राम खोल्ने ओइमा छ 한국어 교육 कोरियन कक्षा होइन, कोरियन क्लास, कम्प्युटर खेउक तपाईँको कम्प्युटर क्लास, फम्न्युल है, फम्न्युल यसलाई चाहिँ तपाईँले ब प्लस ल छ है, ब प्लस ल छ भने रिजल्टमा चाहिँ के हुन्छ, ब चाहिँ म भनिदिन्छ क्या, ब म भनिदिन्छ, यो र चाहिँ के भनिदिन्छ, न भनिदिन्छ है। ब चाहिँ म हुन्छ, र चाहिँ के हुन्छ तपाईँको न हुन्छ है। अब तपाईँले यसलाई कसरी पढ्नु पऱ्यो, फम्न्युल भनेर पढ्नु है, फम बको ठाउँमा म अनि यतापट्टि न प्लस you new, फम्न्युल भनेर पढ्नु क्या, फम्न्युल है, फम्न्युल बको ठाउँमा म पढ्ने, रको ठाउँमा नपढ्ने। फम्न्युल खेउक अब नियम कानुन सम्बन्धी चाहिँ तालिम, आन्जन खेउक सुरक्षा सम्बन्धी चाहिँ तालिम। त्यसपछि आएको छ यता छिकप हुल्यन भनेर चाहिँ छिकप अब पेसा, कुनै पेसागत चाहिँ के हो ट्रेनिङ होइन। अब तपाईँको मोटर, यो मोटर पार्ट सम्बन्धी चाहिँ ट्रेनिङ होला होइन, मेकानिक सम्बन्धी ट्रेनिङ होला होइन, यसमा यही दिएको छ। त्यसपछि मुना छेम भनेर चाहिँ अब सांस्कृतिक अनुभव होइन, विभिन्न किसिमको चाहिँ मल्टिकल्चरल भन्छ, यो चाहिँ कल्चरल प्रोग्रामहरू चाहिँ एक्सचेन्ज गर्ने। अब चाहिँ अब हामी चाहिँ कोरियामा गयो भने चाहिँ कोरियाको चाहिँ संस्कृतिहरू चाहिँ के त अनुभव गर्छौँ होइन, सिक्छौँ होइन, त्यसलाई चाहिँ खिम, त्यसलाई चाहिँ छेम भनेर भन्छ, मुनुवा छेम होइन, सांस्कृतिक अनुभव चाहिँ एक्सचेन्ज प्रोग्राम पनि भन्छ। किम्ची छेम भनेर चाहिँ अब किम्ची चाहिँ कस्तो छ कोरियामा, किम्ची चाहिँ के हो होइन, किम्ची कसरी बनाइन्छ, अब यसको सम्बन्धी चाहिँ के हो त यिनीहरूले चाहिँ अनुभव गर्ने भयो त्यसको क्लास लिएर है। ल त्यसपछि यतापट्टि आउँ, एक सेकेन्ड म्यासेज आइरहेछ। ओके ल यता जाउँ। मोची भन्ने छ, मोची भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने मोची भनेको भर्ना है, भर्ना भनेको मोची भनेको भर्ना। अब जस्तो कुनै कम्पनीले मोची भन्यो भने के हो त, अब काम गर्ने मान्छेहरू होइन, नोजोङजारल मोची भन्यो भने के त काम गर्ने श्रमिकहरू चाहिँ के हो त भर्ना गर्ने भनेको काम गर्ने श्रमिकहरूलाई चाहिँ राख्ने भन्ने चाहिँ वर्डिङ भयो होइन। अब यो मोची भनेको छ रिक्रुटमेन्ट होइन, भर्ना। यसमा चाहिँ हाङ्गुको खेउक अब कोरियन कक्षा सम्बन्धी चाहिँ तालिम सम्बन्धी छ। यसमा चाहिँ खेउ खिगान छ। अब यसको अवधि चाहिँ तपाईँको कहिले छ भने ओल साइल बुथ छिरोल इगिल काजी मेजो इरुल प्रत्येक आइतबार चाहिँ एलसी बुथ हान्सी काजी होइन। खेउक न्युङ अब यो खेउक तपाईँको कोर्सको चाहिँ विषयवस्तु चाहिँ के के रहेछ भन्दा छो भनेको बिगिनर भइहाल्यो, छुङ भनेको इन्टरमिडिएट होइन, खोकुप भनेको चाहिँ यो एडभान्स, त्यसपछि ख्वा ह्वे ह्वा भनेको चाहिँ यो कन्भर्सेसन होइन, यो चाहिँ कन्भर्सेसन गर्ने। यो चाहिँ कस्तो रहेछ भने तपाईँलाई चाहिँ स्टार्टिङमा चाहिँ अब बिगिनर होइन, छोगुप, त्यसपछि छुङ्गुप, त्यसपछि खोकुप खालको चाहिँ के त कन्भर्सेसनको चाहिँ क्लासहरू रहेछ होइन। यसलाई चाहिँ अब मारागी भनेर भन्छ होइन, मारागी यिनीहरूको चाहिँ कन्भर्सेसनको चाहिँ क्लास रहेछ। यसमा चाहिँ होए ह्वा भनेर चाहिँ अब थेवा भनेर हुन्छ नि, थेवा होइन, थेवा थेवा भनेर, थेवा भनेको वार्तालाप भन्दैन, यो त यही थेवा चाहिँ यहाँ आएर बस्यो कि है। अनि थोपिक क्लासको थोपिक छुम्बिबान भनेको छ, थोपिक भनेको टोपिक क्लास होइन। यो टपिक चाहिँ के त test of proficiency in Korean language हो। अब यसको चाहिँ दक्षता सम्बन्धी चाहिँ के त क्लास रहेछ। छुनबिबान भनेको चाहिँ तयारी कक्षा होइन, टोपिक क्लासको चाहिँ के त तयारी कक्षा। फान भनेको चाहिँ के हो त यसमा चाहिँ क्लास भनेर बुझ्नुपर्छ ल, क्लास कक्षा है, क्लास। छुनबिफान भनेको तयारी कक्षा है। त्यसपछि मोचिप खिवान अब त्यो चाहिँ भर्ना लिने समय चाहिँ तपाईँ कहिले रहेछ भन्दा सामोल इरिल बुथ साउल इसिबिल काजी होइन, इसिबिल काजी रहेछ। सिन्सङ फानमा कसरी चाहिँ तपाईँले त्यहाँ सिन्सङ गर्न सक्नुहुन्छ भन्दा फानमुन छप्सु, तपाईँ चाहिँ भिजिट गरेर पनि त्यहाँ दर्ता गर्न सक्नुहुन्छ। अर्को चाहिँ छन्वा छप्सु, फोन गरेर पनि दर्ता गर्न सक्नुहुन्छ है। मुनि साङदाम छ, तपाईँले के गर्नु पऱ्यो, कुनै पनि तपाईँलाई चाहिँ सूचना चाहियो, जानकारी चाहियो भने अथवा परामर्श चाहियो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, होङ सामिल ओ ओ ए साओ अनि इल अनि इमा चाहिँ के हो त फोन गर्नु पऱ्यो। यसमा चाहिँ तपाईँले यो ड्यासलाई चाहिँ ए भनेर प्रोनाउन्सिएसन गरिदिनु होला, यो ए है, ए भनेर प्रोनाउन्सिएसन गरिदिनु होला, यसलाई खोङ भन्नु पऱ्यो है जेरोलाई। 외국인 근로자 센터 विदेशी मजदुर सहयोग केन्द्र माता मिल्नु भइहाल्यो होइन। त्यसपछि य र विभिन्न प्रकारको थाहा भनेको सबै भने है। क्रिमल फोको थियो अरुण हुन्छ। अब यो क्रिम चित्रलाई हेरेर चाहिँ हामीले चाहिँ वार्तालाप चाहिँ पुरा गर्नुपर्ने छ। के छ भन्दा यसमा कम्प्युटर खेउ गाने भनेको चाहिँ कम्प्युटर क्लास सम्बन्धी चाहिँ सूचना रहेछ।
त्यसमा चाहिँ मोचिप खिगान चाहिँ तपाईँको फारोल सिबिरिल बुथ फारोल इसिबिल काजी रहेछ। खोयोग खिगान मित सिगान चाहिँ तपाईँको खिगान अवधि चाहिँ कहिलेसम्म रहेछ भने यो पढाउने अवधि चाहिँ तपाईँको खोल इरिल बुथ सिबिरोल है, सिबिरोल इसिप साइल गाजी रहेछ होइन। 9 महिना 1 गतेदेखि नोभेम्बर तपाईँको 24सम्म रहेछ। ओहु हान्सी बुथ सेसी काजी रहेछ होइन। त्यसपछि सिन्चङ फानबाब चाहिँ तपाईँको फानमुन सिन्चङ, तपाईँ चाहिँ त्यहीँ गएर भिजिट गरेर चाहिँ निवेदन दिन सक्नुहुन्छ। मुनि र सामदामको लागि चाहिँ तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हेरौँ है, मोसल फेउल सिस अब यहाँबाट हेरेर गर्नु पऱ्यो। मोसल फेउल सिस चाहिँ के सिक्न सक्नुहुन्छ? कम्प्युटर खेयोग होइन, कम्प्युटर खेयोग होइन, खेयोगुल फेउल सिस चाहिँ भन्न सक्नुहुन्छ है। त्यसपछि सुअबुन अन्जे बुथ सिसाके हो। सुअब तपाईँको क्लास कहिले सुरु हुन्छ यहाँ हेर्नुपर्छ, भोलिपर्सि इक्जाममा आउँछ यो है। यो चाहिँ कहिलेदेखिबाट सुरु हुन्छ तपाईँको सुअब चाहिँ 9 महिना 1 गते हो नि त। यो चाहिँ भर्ना लिने मिति भयो, त्यसपछि सुरुवात चाहिँ यहाँ भयो, इन्डिङ चाहिँ यो भयो है। त्यसपछि खोल इरिल बुथ है, खोल इरिल इरोइल है, इल भनेको चाहिँ इरोइल है। यो हाम्रो सन्डेलाई सन भने जस्तो होइन, सन्डे मन्डे होइन, यसरी भने जस्तो इल भनेको चाहिँ यसमा इरोइल आइतबार भनेको है। खोल इरिल इरोइल बुथ है, इरोइल बुथ र सिजाक बुथ सिजाके हो भन्न सक्नुहुन्छ है। मेचिल तोङ्गान मोची भयो भने चाहिँ कति दिनसम्म चाहिँ यिनीहरूले त्यो भर्ना लिने रहेछ भन्दा मेचिल भनेपछि दिनमा सोधेले 8 महिना 11देखि 8 महिना 20सम्म होइन, भनेपछि 11देखि 20सम्म कति दिन हुन्छ? 9 दिन। खुइल गाजे खुइल भन्नु पऱ्यो होइन, खुइल खुइल तोङान, खुइल तोङान है, तोङान मोचिबे हो भन्नु पऱ्यो है। ल यसमा चाहिँ मेछिल भनेको चाहिँ यहाँ हेर्नु भने अरू जस्तो मेत यसरी इल लेख्दैन, यो चाहिँ एकैचोटि लेखा हुन्छ कि यो कति दिन कति तारिक भन्नलाई चाहिँ यसरी मेछिल यसरी है, मेछिल सरी यसलाई चाहिँ यसलाई माथि सिधै पहिले राखेर मेछिल यसो गर्छ कि मेछिल कति दिन भनेर पहिले यसलाई यसरी राखेर अब चलनै यस्तै छ होइन। हुन चाहिँ यो खास यो चाहिँ पहिले यसरी लेखाएको हुन्छ, यहाँ त्यही नै राखेको है। मेछिल तोङानमा कति 10 दिन हुन्छ, 9 कि 10 दिन, 11लाई गरेपछि 11 12 11 12 13 14 15 16 17 18 19 20, दुइटै 20 दिनसँग रहेछ, 10 हुँदो रहेछ होइन।
10 दिन। 10 दिन हुन्छ नि सर, 11 र 20।
11देखिबाट गर्ने भने त भनेपछि 10 दिन राख्नु पऱ्यो होला। 11 एक दिन भइहाल्यो, 20 पनि एक दिन भएपछि बिचमा चाहिँ 8 हुने रहेछ होइन। 11 12, अब मैले चाहिँ 11 9 20 भन्ने हिसाबमा 9 जस्तो लाग्थ्यो, 9 नभनेर अब 10 भन्दा नि हुन्छ होइन, 10 हो किनभने 11देखिबाट सुरु हो नि त, 11देखि 20सम्मै हो नि त होइन। त्यसपछि 10 डेजै भयो। त्यसपछि 20 दिनको 10 दिनको अवधिसम्म भन्नु पऱ्यो होइन, सिभिल तोङान भन्नु पऱ्यो है। त्यसपछि सुअबुन अत्तके सिन्चङ हो भने सुअब क्लास चाहिँ कसरी निवेदन दिने भनेर चाहिँ अब यो चाहिँ फानमुन सिन्चङ गर्नु पऱ्यो है तपाईँले। फानमुन सिन्चङ, फानमुन सिन्चङ, फानमुन सिन्चङ हो भनेर भन्दा हुन्छ होइन। त्यसै सुअबुन मेसीबुत मेसीकाजी भनेर छ, यो चाहिँ के हो त हान्सीबुत सेसीकाजी होइन, हान्सीबुत सेसीकाजी है। यसरी चाहिँ थाहा पाउनु। भोलि पर्सि के गरिदिन्छ भन्दा चित्र यही नै आउँछ होइन। अनि तपाईँलाई चाहिँ यो चारवटा अब यो भर्नी त अहिले हामीलाई प्र्याक्टिस गर्नलाई दिएको हो, तपाईँलाई चाहिँ यो त लेख्दै हुन्छ। अनि जस्तो यसले के गर्नुहुन्छ कम्प्युटर खेयोगुल फेउल्सु इच्छा यो एउटा एक नम्बर होइन। त्यसपछि दुईमा सिभिल तोङान, सिभिल तोङान चाहिँ के हो त सुअबुन अन्जेबित हो भनेर छ। खुइल इलिल बुथ यसरी यहाँसम्म छ होइन, यो छ। अब यसमध्येमा चाहिँ के गरिदिन्छ त भन्दा चाहिँ अब एउटा चाहिँ मिल्ने राख्ने भयो होइन त, तिनवटा चाहिँ नमिल्ने राख्ने भयो क्या। अब मिल्ने चाहिँ एन्सर छान्नुपर्ने हुन्छ हामीले चाहिँ, भनेपछि यसको लागि चाहिँ के गर्नु पऱ्यो, यो कन्टेन्टले चाहिँ के भनेको कुरा चाहिँ हामीले बुझेपछि चाहिँ सजिलै भइहाल्छ है। भित्रको चित्र चाहिँ थाहा हुनु पऱ्यो होइन। ल उर भन्ने ग्रामर आएको छ हेरौँ। उरनुन थोङसाए पुथ, कुनै भवमा लागेर इदोङ हानुन मोक्जोक, तपाईँ चाहिँ त्यहाँ जाने चाहिँ के हो त उद्देश्यलाई चाहिँ जनाउँछ अरे होइन। हेर्नु है त, जस्तो म सपिङ गर्न होइन, सपिङ गर्न जान्छु भने होइन, सपिङ गर्न जान्छु भनेपछि अब यो उर भवले चाहिँ के गर्ने भने तपाईँ चाहिँ त्यहाँ किन जानुहुन्छ, तपाईँको उद्देश्यलाई चाहिँ यसले चाहिँ देखाउँछ अरे। तपाईँको उद्देश्य के हो यसमा सपिङ गर्ने हो नि त होइन। तपाईँ आफ्नो घरबाट यो बजारसम्म जानुहुन्छ, घरबाट बजारसम्म जानुको उद्देश्य चाहिँ के हो त सपिङ गर्न जानुभयो नि त हो। भनेपछि उरले चाहिँ तपाईँको उद्देश्यलाई चाहिँ देखाउँछ भनेर भन्दैछ होइन। जस्तो अब यसैमा हामीले भन्छ छनुन सोपिङ आएर खाम्निदा होइन, सोपिङ हार खाम्निदा होइन, सिजाङै खाम्निदा, अब सेन्टेन्स बढाउन सकिन्छ। सपिङ हार खाम्निदा सपिङ गर्न जान्छु, किन जानुहुन्छ त? तपाईँको उद्देश्य चाहिँ के हो त? सपिङ गर्न। भनेपछि उरले चाहिँ तपाईँको उद्देश्यलाई चाहिँ जनाउँदो रहेछ भनेर बुझ्नु पऱ्यो। अनिवार्य रूपमा के हुन्छ, यो वाक्यको पछाडिपट्टि चाहिँ तपाईँको के हो त, यसमा खादा यहाँ लेखेको छ, खादा ओदा थानिदा होइन। खादा र ओदा सम्बन्धी चाहिँ के हो त, भवहरू आउनु पऱ्यो। जुन भव भनेको के हो त, एक ठाउँबाट अर्को ठाउँमा सर्छ है। जस्तो यसमा ओल्ला खादा नेरे खादा यो पनि हुन्छ है। खादा र ओदा चाहिँ हुनु पऱ्यो क्या, ओल्ला खादा छ भने पनि मिल्छ होइन। यो खादा र ओदा चाहिँ हुनु पऱ्यो यसमा है। थानिदा त भइहाल्यो, थानिदा आउने जाने गर्नुभयो, यसरी चाहिँ हुनु पऱ्यो है। त्यसपछि उरनु थोङसाए पुथ इदोङ हानु मोक्छगुल नाथा नेन्दा भनेको छैन। फाछिममा उर, त्यसो मक्ताबाट मगुर भइहाल्यो होइन। रिउल लाइनमा र नै गर्नु, फेउदा फेउ र मान्दुदा मान्दुर गर्नु होला। मिनमिन आउसिनु सिक्ताङल सरी साङदामुल फादुर, साङदाम भनेको परामर्श प्राप्त गर्न होइन। कहाँ जानुभयो? साङदाम सेन्थाइ खासयो, साङदाम सेन्थाइ जानु। यो पछाडिलाई चाहिँ अनिवार्य हेर्नुपर्छ है। पछाडिपट्टि यो खादा ओदा सम्बन्धी भवहरू भयो भने मात्र यो ग्रामर मिल्छ है, नत्र मिल्दैन। त्यो याद गरिदिनु होला, अरू त खासै याद गर्नु पर्दैन है। थारासिनुन हाङ्गोहरू फेउर सेन्थाए थाने हो। थारासी चाहिँ कोरियन भाषा सिक्न सेन्टरमा आउने जाने गर्नुहुन्छ। नेइरुन यक्वनुल मान्दुल, भोलि चाहिँ यक्वन बनाउन सिन्सङ्गुल हे सिछङ्गे खाया हो। भोलि चाहिँ पासपोर्ट बनाउनलाई चाहिँ सिछङ सिटी हलमा चाहिँ जानै पर्छ अरे है। उरन यसले भन्दैछ है, उरन उर ए थिएनन्, उरको पछाडि चाहिँ खादा ओदा थानिँदा होइन, वा खाची जस्ता इदोङुल नाथाने भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने, थोङसामान होल्सु इस्मिदा थोङ्सा त्यस्ता खालको भव मात्र आउन सक्छन् है। आउन सक्ने भए तापनि ओल्स इन्नुन्दे आउन सक्ने भएकोले फिए भनेको यसको फिए तुलनामा, यसको तुलनामा यसको चाहिँ विपरीत भन्न खोजेको। उरेको नुन, उरेको भवमा चाहिँ नुन मोदो थोङ्सा वा हमके सुचेता। अब तपाईँको उर चाहिँ के हो त, उर भन्ने ग्रामर चाहिँ तपाईँले अनिवार्य रूपमा वाक्यको पछाडि खादा ओदा आउनु पर्यो तपाईँको। अब उरेको भन्ने ग्रामरमा चाहिँ उरेकोमा चाहिँ तपाईँको पछाडिपट्टि जुनसुकै उरेको होइन, उरेको चाहिँ वाक्यको पछाडि चाहिँ जुनसुकै आउनु पर्यो। खादा नि आउन सक्छ, ओदा नि आउन सक्छ, फेउदा पनि आउन सक्छ, जे पनि आउन सक्ने हो क्या है। फरक भनेको यति। भनेपछि मानिलिउँ वाक्यको पछाडिपट्टि फेउदा रहेछ भने तपाईँले उर र उरेको छान्नु पऱ्यो भने उरेकोतिर जानु पऱ्यो तपाईँ है। जस्तो हेर्नु भयो, फाबुल मगुरेको सोनुल सिसयो, भात खाने विचारले होइन हात चाहिँ धुन्छु भने होइन, भात खाने विचारले हात धुन्छु भन्यो यसमा होइन, यो राइट सेन्टेन्स छ, सिसयो होइन। यसमा जे आए पनि पायो नि त, उरेकोमा जे पछाडिपट्टि जे आए पनि पायो है। फाबुल मगुर भात खान सोनुल सिसयो, भात खान हात धुन्छु। अब नेपालीमा त मिल्यो है, भात खान हात धुन्छु मिलेन त मिल्यो नि, तर के त यहाँ हेर्नु पऱ्यो हामीले, यहाँ चाहिँ के त खादा र ओदा सम्बन्धी भव हुनुपर्छ। यसरी सिसयो भनेको हात धुनु भनेको मुभमेन्ट हुन्छ त, हुँदैन नि। त्यही भएर यो सेन्टेन्स के त रङ भयो। किन रङ भयो थाहा हुनुपर्छ है। भनेपछि हामीले के याद गर्नु पऱ्यो भन्दा बुकले तपाईँलाई के सिकायो भन्दा उरेको ग्रामरको पछाडि चाहिँ जुनसुकै भवहरू आउन सक्छ यहाँ होइन, तर अनिवार्य रूपमा उर ग्रामरको चाहिँ पछाडि चाहिँ खादा र खादा ओदा थानिँदा खादा र ओदा चाहिँ भएको भव मात्र आउनुपर्छ भने है। यो कुरा याद गर्नु होला। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँस्यो भनेको छ। मैले अस्ति नै भनिसकेको छु। अब एक दुईवटा पोइन्टहरूमा अब हामीले त्यही इदोङ थोङसामै जस्तो खादा होइन, ओदामै के हो त तपाईँको र चाहिँ प्रयोग गर्न मिल्दैन होइन, जस्तो खार गर्न मिल्दैन भनेको छु मैले होइन, ओदाको ओर गर्न मिलेन हाम्रो होइन, ओर गर्न मिल्दैन, यस्तो गर्न मिल्दैन भनेको छु। अनि अर्को चाहिँ यो जुनसुकै टेन्स ग्रामरहरू जहाँसम्म पनि लाग्छ, केही फरक पर्दैन। ग्रामरहरू सेउ सेउ बसिँदा बसिँदा सबैमा लाग्छ, टेन्स पनि सबैमा लाग्छ, ग्रामर पनि सबै प्रयोग हुन्छ है। यसमा त्यो रेस्ट्रिकेसन भनेको त्यही हो। अनि अर्को उरेगोमा चाहिँ अब कम्पेरिजनमा आउयो भने चाहिँ एक्जाममा आयो भने चाहिँ यो नै आउने हो। उरेगो आयो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा उरेगोमा चाहिँ सेउ सेउ बसिँदा बसिँदा यिनीहरू प्रयोग हुँदैन है, यो प्रयोग हुँदैन। सामान्यतया चाहिँ अब यो फ्युचरमा पनि त्यति प्रयोग गरेको देखिँदैन होइन, काहीँ काहीँ एक दुईवटा सेन्टेन्स आयो भने ग्रामेटिकली चाहिँ लगभग प्रयोग गर्दैन, फ्युचरमा गर्दैन। म्याक्सिमम् केसमा चाहिँ तपाईँको प्रेजेन्ट र पास्टमा चाहिँ गरिरहेको देखिन्छ। फ्युचर आयो भने चाहिँ उर चाहिँ प्रयोग हुने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ। अब इक्जाममा सोध्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ सोध्छ होइन, सेउ सेउ बसिँदा बसिँदा छ भने चाहिँ तपाईँ उरेकोतिर जानु, सरी उरतिर जानु पऱ्यो। सेउ सेउ बसिँदा बसिँदा छ भने चाहिँ उर ग्रामर जानु पऱ्यो। सेन्टेन्समा चाहिँ खासे हो यस्तो छ भने होइन, सेउ सेउ छ भने चाहिँ तपाईँ केमा जानु पऱ्यो त, तपाईँ उर ग्रामरमा जानु पऱ्यो होइन। अब यो छैन भने चाहिँ त्यसपछि के त उरेको नि हुनसक्छ, उर नि हुनसक्छ। त्यहाँ चाहिँ अब कन्टेन्ट चाहिँ आउँछ, छुट्याउने हिसाबले चाहिँ आउँछ के है। ल अब आलमाजन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँस्यो भन्ने छ। हाङ्गुक होइसाएस इरादा कोरियन कम्पनीमा चाहिँ के हो त काम गर्नु। तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने इक्जाम बुकले चाहिँ जे सिकायो त्यो सोध्छ है। अब बुकभन्दा त्यस्तो बाहिर त्यस्तो गएर एकदमै गाह्रो बनाउने हिसाबले त्यस्तो सोध्दैन होइन। इक्जाम धेरै दिइसक्नु भएलाई थाहा नै छ। हाङ्गुको होइसा इरादा कोरियन कम्पनीमा चाहिँ काम गर्नु होइन। टेलिभिजन फोदा टेलिभिजन हेर्नु, बेदो मिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु, त्यसपछि फर्मुल खेगुल फात्ता नियम, यो चाहिँ नियम कानुन होइन सम्बन्धी चाहिँ तालिम प्राप्त गर्नु भनेर भनेको छ। यो चाहिँ एक एकजना गरी भनाउनु हुँदैन। ल आनन्दजी भन्न मिल्ने, आनन्दजीले भन्नु होला एउटा। आनन्दजी मिल्छ मिल्दैन? ल अभिषेकले भन्नु होला एउटा। अब यो चाहिँ सबै उर ग्रामर लाउँछ होइन हामीले? छैन हजुर,
यो एकको सर। 한국에 खायो जान्छु भने चाहिँ
कोरियामा जान्छ भनेको छैन।
한국 회사에서 कोरियन कम्पनीमा इल हार होइन काम गर्न 한국에
ओके इरार, ओके इरार, इरार हाङ्गुके खायो होइन। हाङ्गुको होइसाएछ कोरियन कम्पनीमा इरार काम गर्न हाङ्गुके खायो भनेर भन्नु पर्यो है।
खायो कोरिया जान्छु।
ल त्यसपछि ल बिन्दाजी एउटा युगेसिरे खायो
हस्। टेलिभिजन उलम फोर ह्युगेसिल खायो। टेलिभिजन हेर्न चाहिँ आराम कक्षामा चाहिँ जान्छु।
है। तपाईँहरूले प्रोनाउन्सिएसन गर्ने बेला अब ठिक छ, ठिक छ, तर के गर्नुपर्छ भने यस्तो छ नि, यो फाछिमको लगत्तै यो जेरो साउन्ड छ भने, यो जेरो छ भने यस्तोलाई यहाँ लाने अनि प्रोनाउन्सिएसन गर्ने अलिकति कस्तो राम्रो सुनिन्छ। जस्तो टेलिभिजन उल फोदा नभनेर टेलिभिजन नुल है। जस्तो युगेसिल ए खायो होइन कि युगे सिरे रलाई यहाँ लगेर प्रोनाउन्सिएसन गर्ने क्या होइन। यो कस्तो हुन्छ प्रोनाउन्सिएसनको, युगे तपाईँको सी हुन्छ होइन, अनि रलाई चाहिँ तपाईँले त्यो जेरोमा लगाएर राख्नुहुन्छ क्या, यसरी राखेर यसरी प्रोनाउन्सिएसन गर्नुपर्छ क्या। अनि प्रोनाउन्सिएसन गर्नु लेख्ने बेला त यही भयो, प्रोनाउन्सिएसन चाहिँ युगे सिरे हुने भयो क्या, यसरी युगे सिरे। टेलिभिजन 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 उल नभनेर टेलिभिजन नुल हुने भयो क्या होइन, बेदुमिन्थ नुल भन्ने भयो क्या यसरी है। यसरी प्रोनाउन्सिएसन गर्नु ट्राई गर्नु होला, राम्रो सुनिन्छ। यो चाहिँ के भयो त टेलिभिजन नुल फोर भन्नु पऱ्यो है, टेलिभिजन चाहिँ हेर्न भन्नु पऱ्यो होइन, टेलिभिजन हेर्न चाहिँ युगे सिरे खायो भनेर होइन, आराम कक्षामा चाहिँ जान्छु भन्नु पऱ्यो। त्यसपछि नेक्स्टमा जाउँ। ल महेशजी एउटा भन्नु ल, महेशजी साम्बन, महेशजी भन्नु मिलेन?
सर ठ्याक्कै घरबाट बोला।
ए भर्खर, ए ठिक छ ठिक छ, एनिवे ठिक छैन, केही छैन केही छैन है। ल ठिक छ, पछि भन्नुहुन्छ। ल आनन्दजी आउनुभएको जस्तो लाग्यो मलाई, एउटा ट्राई गर्नु हुँदैन, सम्म ट्राई गर्नु त।
हजुर, म भनिदिन्छु है सर एउटा। यो बेदुमेन्थेन रुल बेदुमेन्थनुल
बेदुमिन्थनुल ओके,
छिर
छिर ओके छिर
छिर खोङवाने खायो
ओके। ब्याडमिन्टन खेल्न चाहिँ खोङन पार्कमा जान्छु होइन, बेदुमिन्थनुल छिर खोङने खायो भनेर है, ठिक छ।
खेल्नलाई पार्कमा।
त्यसपछि ल एउटा कबिरले भन नि त ल 4 नम्बर।
법률 교육을
फम्नुल खेगुल
받으러
फादुर ओके, फम्नुल खेगुल फादुर सेन्थय खायो होइन।
센터에 가요.
कानुनी तालिमको लागि चाहिँ प्राप्त गर्न सेन्टरमा जान्छु भन्ने चाहिँ यसको मिनिङ है।
तालिम
त्यसपछि हामी नेक्स्टमा जाउँ।
जान्छ।
अत्तके ओसेस के कति काम ल्याउनु भयो रे, अब के कति काम ल्यायो भनेको छ। कम्प्युटर सुअबुल सिन्सङ्गार, कम्प्युटरको चाहिँ कक्षा चाहिँ निवेदन गर्न होइन, एप्लाई गर्न चाहिँ वासुन्दा आयो अरे होइन। कम्प्युटर सुअबुल सिन्सङ्गार वासुन्दा, कम्प्युटर सुअबुल सिन्सङ्गार। अब सबै चाहिँ हामीले के एउटा भन्यो, अब जस्तो अतके ओसे सयो भन्नु पऱ्यो, हाङ्गुगरुल फेउर भन्नु पऱ्यो है, हाङ्गुगरुल फेउर वासयो भन्नु पऱ्यो अथवा वासुन्दा भन्नु होला होइन। फेउदाबाट फेउर भइहाल्यो, र जोड्नु होला फेउर होइन। अनि यतापट्टि अतके ओसे सयो भन्नु पऱ्यो, छिक भुल्यनुल छिन्छङ हार वासुन्दा भन्नु पऱ्यो, पेसागत ट्रेनिङ लिन चाहिँ आएँ भन्नु पऱ्यो। अनि अतके ओसे सयो भन्नु पऱ्यो, फम्नुल खेउगुर फादुर वासयो भन्नु पऱ्यो, अतके वासयो भन्नु पऱ्यो, साङदामुल फादुर वासयो परामर्श लिन चाहिँ आएँ भन्नु पऱ्यो है।
हजुर,
सेवा हिलमा छ,
लाइट अहिले मारेको,
ल साउन्ड म्युट गरिदिएर गरिरहनु होला।
अहिले होइन मारेको, मैले बन्द गरेको।
ल अभिषेकजी बन्द गरिदिनु भयो त यतापट्टि साउन्ड। त्यसपछि चिगोन र फोङको कन्भर्सेसन है त।
안녕하세요, 어떻게 오셨어요? नमस्कार, कसरी आउनुभयो होइन। अब यसमा कसरी आउनुभयो भन्दा नि यसमा चाहिँ के हुन्छ त, के कति कामले आउनुभयो भन्ने चाहिँ मिनिङ हुन्छ है। अब म गाडी चढेर आएँ होइन, ट्याक्सी चढेर आएँ भने चाहिँ अब कसरी आउनुभयो भन्ने मिल्यो भने, अब अत्तके ओसेसयो तपाईँलाई ब्याङ्कमा जानुभयो भने होइन, अथवा हस्पिटल जानुभयो भने तपाईँलाई के चढेर आउनुभयो भने त सोध्दैन पक्कै पनि, के हो त उनीहरूले चाहिँ के कति कामले आउनुभयो भनेर सोध्छ। यसमा चाहिँ हामीले अत्तके होसेसयो भने के कति कामले आउनुभयो भन्नु पऱ्यो होइन। 한국어 수업을 신청하러 왔는데요. कोरियन भाषा कक्षामा चाहिँ निवेदन गर्न आएँ भन्छ। त्यसपछि 지금 신청 기간이죠. अहिले चाहिँ सिन्चङ निवेदन दिने अवधि हो नि हगि भन्दैछ। 네 맞습니다. हजुर ठिक हो। 판이 여러 개 있는데 어느 반에서 공부하고 싶어요. 판이 क्लास चाहिँ 여러 개 있는데 भनेको धेरै प्रकारको भएकोले होइन। अब त्यहाँ के हो त, कम्प्युटर खेक पनि छ, हाङ्गो खेक पनि छ होइन, मुनुवा खेक पनि छ, धेरै छ नि त। त्यो हुनाले फानी 여러 개 있는데 क्लासहरू चाहिँ धेरै प्रकारको भएकोले होइन, अनु फानेछ कुन चाहिँ क्लासमा चाहिँ अध्ययन गर्न चाहन्छु भने अब यसमा चाहिँ स्पेसल्ली चाहिँ कोरियन क्लासमा सिक्न आयो हुनाले कोरियन क्लास चाहिँ भन्न खोजेको होइन, कोरियन क्लासको चाहिँ भन्न खोजेको, कोरियन क्लास भनेको चाहिँ हाङ्गो सुअप। त्यो हुनाले कोरियन क्लासको पनि धेरै क्लासहरू हुन्छन् होइन। अब छुङ्गुब हुन्छ, त्यसपछि छोगुब हुन्छ, खोगुब हुन्छ। अब तपाईँको त्यो हुनाले प्रत्येक क्लासहरू हुन्छ, कुन क्लासमा चाहिँ पढ्ने भनेर भन्दैछ। अब यसले चाहिँ के गर्दैछ भने छुङ्गु फान आगो थोपिक फानु था सिन्चङ हाल्छु अरे। छुङ्गु फान इन्टरमिडिएट र टपिक क्लास चाहिँ सबै होइन सिन्चङ हाल्छु निवेदन गर्न सकिन्छ अरे होइन, दुईवटा चाहिँ क्लास चाहिँ निवेदन गर्न सकिन्छ अरे। हान फानमान सिन्चङ हाल्छु एउटा क्लास मात्र, एउटा क्लासमा मात्र निवेदन गर्न सकिन्छ अरे। हान फानमान सिन्चङ हाल्छु एउटा क्लास मात्र निवेदन गर्न सकिन्छ। इबनेनुन यो पटक छुङ्गु फानेछ खुम्बुआको यो पटक चाहिँ इन्टरमिडिएट क्लासमा चाहिँ अध्ययन गरेर ठाउँमै पछि है, पछि चाहिँ थोपिक फानल सिन्चङ हाल्छ पछि चाहिँ के त टपिक क्लास चाहिँ के त निवेदन गर्नुहोस् होइन। भनेपछि अहिले चाहिँ टपिक पढ्नुहोस्, सरी छुङ्गु फान पढ्नु, इन्टरमिडिएट क्लास पढ्नुहोस्, पछि चाहिँ टपिक क्लास चाहिँ पढ्नुहोस् भने खुरम छुङ्गु फान सिन्चङ हाल्कै हो खामसम्दा। त्यसो भए चाहिँ इन्टरमिडिएट क्लासको चाहिँ निवेदन गर्नेछु, धन्यवाद होइन। पोङसिन वेगे वास भन्छ, पोङसी चाहिँ यहाँ किन आउनुभयो भने सब किन आउनुभएको छ उहाँ हाङ्गो सुअबुल सिन्चङार वासुम्दा भन्न सकिन्छ। पोङसिन अनु भानुल सिन्चङ हारेको हो भने चाहिँ अब पोङसीले चाहिँ कुन चाहिँ कक्षा चाहिँ निवेदन गर्ने विचार गरेको छ भनेर चाहिँ अब उसले छुङ्गु फान होइन, छुङ्गु फान हाको उसले विचार चाहिँ अब दुइटै गरे हो, तर अब उसले चाहिँ के गर्छ त भन्दा अब चाहिँ यसो भन्दा छुङ्गु फानल सिन्चङ हारेको हो भन्दा नि भयो, छुङ्गु फान चाहिँ निवेदन गर्ने विचार गरेको छ भनेर भन्दा हुन्छ होइन। गर्नु चाहिँ दुइटै गर्नु खोज्छ, एउटा मिल्ने छ। 제시된 표현으로 활용하여 대화해 보시면서 한국어 수업을 신청하다 कोरियन भाषा कक्षाको लागि चाहिँ निवेदन गर्नु। 잠시만 기다리다 एकैछिन पर्खनु पर्यो। अर्को चाहिँ 안전 교육을 받다 신분증을 주다 आइडी चाहिँ दिनु भन्ने खालको मिनिङ हो है। त्यसपछि यतापट्टि आउनुभयो भने 어떻게 오셨어요 के कति कामले आउनुभयो रे होइन। 한국어 수업을 신청하러 왔어요. कोरियन भाषा कक्षामा चाहिँ निवेदन गर्न चाहिँ आएँ रे। त्यसो के भन्छ नै क्रम 잠시만 기다리세요. हजुर त्यसो भए एकैछिन पर्खनुहोस् भन्नु पऱ्यो। नेक्स्टमा जाउँ। 어떻게 오셨어요 भन्नु पऱ्यो यसैलाई। अनि यसले के भन्छ 안전 교육을 받으러 왔어요. 안전 교육 होइन, सुरक्षाको चाहिँ तालिम चाहिँ प्राप्त गर्न आएँ रे होइन। त्यसपछि के भन्छ ने क्रम 신분증을 주세요 भन्नु पऱ्यो होइन। त्यसो भए चाहिँ के होस् तपाईँको आइडी कार्ड दिनुहोस् भनेर भन्नु पऱ्यो है। अब होत फाछिम भनेको अब सिङ्गल फाछिम होइन, सिङ्गल फाछिम। त्यसपछि भवेलको चाहिँ अब संयोजन छ। हान दान रहेछ एउटा शब्दमा चाहिँ आपुम्जरी भनेको अगाडिको साउन्ड चाहिँ हुत फाछिम हुन्, हुत फाछिम भनेको सिङ्गल फाछिम, एकल फाछिम होइन। फाछिम हुन् मोमुरो सिजाक्थेन भनेको स्वर वर्णद्वारा चाहिँ सुरुवात हुने होइन, स्वर वर्णद्वारा चाहिँ सुरुवात हुने। थिउम्जरी त्यसपछिको चाहिँ साउन्डको चाहिँ छ स्वरी हो, पहिलो साउन्डमा चाहिँ के त उम्ग्य फारु भन्दा भनेर चाहिँ सारेर चाहिँ के हो त प्रोनाउन्सिएसन गरिन्छ भनेको। अब जस्तो उत्फाछिम भनेको चाहिँ यो ग भयो होइन, अब मोमेस सिजाक्थेन भनेको चाहिँ यो भयो क्या, यो अ भनेको त अब जेरोको त भ्यालु हुँदैन होइन, यो अ भनेको के हो त यो चाहिँ तपाईँको मौ भवेल हो होइन, यो चाहिँ भवेल हो, यो चाहिँ तपाईँको फाछिम हो होइन, यो हो। अब यसलाई चाहिँ के भने त अब यो फाछिमलाई चाहिँ के गरिन्छ अरे भन्दा यो फर्स्टमा लगेर चाहिँ फर्स्टमा चाहिँ सारेर चाहिँ उच्चारण गरिन्छ अरे होइन। छि भयो, अहिले मैले भनेकै कुरा है, ग भयो अनि त्यसपछि प छिगप भयो क्या, प्रोनाउन्सिएसन चाहिँ के भयो त तपाईँको छिगप भयो।
सबैले यसरी सार्नु पऱ्यो। छिगप पेसा होइन, मोग्योग सावर गर्नु, नुहाउनु होइन, मोग्योग भने सावर गर्नु है, सावर। मोग्योग हादा भनेको सावर गर्नु हुँदैन, मोग्योग सावर। हाङ्गुको कोरियन भाषा उमाक, अब यसलाई हामीले उम आक नपढेर उमाक भन्नु पऱ्यो होइन, मलाई कहाँ लानु पऱ्यो, यो जेरोमा लानु पऱ्यो है। अनि त्यसपछि खुमेन भनेको चाहिँ नो स्मोकिङ होइन, नो स्मोकिङ, नो स्मोकिङ, खुमेन खुएक भनेर पढायो हुँदैन। फनेङ भनेको welcome होइन, यो चाहिँ welcome भइहाल्यो, welcome. यो फुकुमफा भनेको फ्राई राइस भनेर बुझ्नुभयो हुन्छ। फोक्ता भनेको फ्राई गर्नु हुँदैन, फ्राई गरेको चाहिँ भात भनेको फ्राई राइस भनौँ न होइन, फ्राई राइस नै त होइन त्यही पनि। अरुम, अरुम अल्दा भनेको जम्नु, अरुम भने चाहिँ के अरे त्यो बरफ भन्छ नि हाम्रो आइस। ल तपाईँहरूले के गर्नु पऱ्यो भने फाचिमको लगत्तै आएको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले माथि लगेर प्रोनाउन्सिएसन गर्नु पऱ्यो है। ल त्यसपछि ऐमा छ सुअबल थुत्ता क्लास लिने। सुअबल के भन्नुभयो त थुत्ता हुने भयो है, सुअबल थुत्ता क्लास लिनु, सुन्नु होइन है, क्लास लिनु भनेको है, यो एउटै एउटा हो, सुअबल थुत्ता क्लास लिनु। त्यसपछि साङदामुल फात्ता तपाईँले परामर्श प्राप्त गर्नु, साङदामुल के भयो त फात्ता भयो है। त्यसपछि थोङेक सर्भिसरल इयोङ आधा, अब दोभाषे सर्भिस चाहिँ प्रयोग गर्नु। त्यसपछि मुर्यो छिरोरुल फात्ता तपाईँ चाहिँ फ्रीको चाहिँ ट्रिटमेन्ट चाहिँ के त रिसिभ गर्नु, प्राप्त गर्नु। मुर्यो छिल्यो सो भनेर भन्छ, सो भनेपछि ठाउँ भन्ने हुन्छ लास्टमा सो आयो भने चाहिँ ठाउँ हुन्छ। यसो चाहिँ मुर्यो छिर्यो सो भनेको छ। अब तपाईँको चाहिँ फ्रीको चाहिँ उपचार दिने ठाउँ भन्न खोजेको। अनि यता छाउन वंशारू हादा भनेको छ, अब भोलिन्टियरको रूपमा काम गर्नलाई चाहिँ छाउन वंशारू हादा भन्छ। त्यसपछि हेङसाय छामे हादा भनेको छ, तपाईँ कुनै पनि इभेन्ट्समा होइन महोत्सवहरूमा चाहिँ के हो त सहभागी हुनु भन्ने चाहिँ मिनिङ है। अब यहाँ चाहिँ कोरियामा चाहिँ के हुन्छ भने यो ओइगिक जीवन सेन्टरहरू होइन, विभिन्न यो विदेशी मजदुरहरूलाई चाहिँ सहयोग गर्ने संस्थाहरूले चाहिँ विभिन्न इभेन्ट्सहरू चाहिँ आयोजना गरेर हुन्छन्। त्यसमध्ये चाहिँ अहिले चाहिँ के गर्दैछ भन्दाखेरि तपाईँको के ट्यालेन्ट सो भनेर ओइगिन के ट्यालेन्ट सो भनेर उनीहरूको चाहिँ कोरियन गीतहरू गाउने चाहिँ के हो त ट्यालेन्ट सो चाहिँ ओपन गरेछ। अब त्यसको हेरौँ है त विस्तृत विवरण। ओइगिन के ट्यालेन्ट सो होइन, विदेशीहरूको चाहिँ कोरियन ट्यालेन्ट चाहिँ के छ त होइन, त्यसमध्येमा चाहिँ सियोल सामसिबिल होइन, सियोल सामसिबिल थोइल 10 महिना भनेको अक्टोबर 30 तारिकको दिन थोइल कति बजीदेखि रहेछ भन्दा तपाईँको थुसीबुत थाससी गाजी, थुसीबुत थाससी गाजी रहेछ प्रोग्राम। यसमा के के छ भन्दा छामगा देसान, छामगा भनेको सहभागिता हुनु, सहभागिता हुने थेसाङ भनेको उद्देश्य हो। अब यसमा चाहिँ सहभागी हुने उद्देश्य भन्दा कुन वर्गलाई चाहिँ लक्षित गरेको भन्न खोजेको यसमा चाहिँ छामगा थेसाङ भनेको अब तपाईँले यसमा चाहिँ सहभागिताको लागि चाहिँ योग्यता भनेर बुझिदिनु होला। यसमा चाहिँ को चाहिँ योग्य हुन्छ भन्दा तपाईँको ओइगिन खेल विदेशी मजदुरको लागि मात्र हो। छप्सु खिगान तपाईँले दर्ता गर्ने छ कोल इरिलबुथ कोल सिभिल काजी 1 देखि 20 सम्म। त्यसो छप्सु फानबब चाहिँ तपाईँको इन्टरनेट छप्सु छ, इन्टरनेटबाट मात्र गर्नु पर्यो। सिसाङ नेउङ भनेको सिसाङ, साङ भनेको पुरस्कार है, सिसाङ भनेको पुरस्कार, पुरस्कार सम्बन्धी चाहिँ डिटेल्स के के पुरस्कार छ त। अब तपाईँको साङ भनेको पुरस्कार मैले भनिसकेको छु, त्यसमा थे भनेको सबभन्दा ठुलो होइन, थे भनेको ठुलो हो नि त होइन, थे आक्यो भनेर पढ्छ नि त होइन, ठुलो स्कुल भने जस्तो, विश्वविद्यालय भने जस्तो। थेसाङ भन्यो भने सबभन्दा ठुलो प्राइज चाहिँ फेकमानन रहेछ है, ग्रान्ड प्राइज भनौँ। त्यसपछि इल्तुङ भनेको पहिलो हुनु, इल्तुङ भन्यो भने फर्स्टलाई छिलछिप मानौँ 7 लाख। इदुङलाई ओसी मानौँ 50।